रचना।
आजको काव्य मुसायराको पहिलो चरणमा आफ्ना दुईवटा कविताका लागि कवि जीवन खत्रीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, दुईवटा कविताका लागि।
नमस्कार। कि हामीलाई विश्वास गरेर तपाईहरू आइदिनु भयो। तपाईहरूले जुन विश्वास मलाई गरेर आइदिनु भएको छ, तपाई सबैलाई हार्दिक नमन गर्न चाहन्छु र भन्नुपर्ने कुराहरू केही केही छोटा छोटा कुराहरू पछाडि पछाडि पनि भन्दै जाउँला। तीनवटा चरणहरू हुनेछन् होइन कमलजी? हजुर। कविता सुरु गर्छु। कविताको शीर्षक हो आग्रह। यो कविता म नेपाल हुँदै लेखेको थिएँ विदेश जानेहरूका लागि, तर पछि म आफैले आफ्नै लागि लेखेको रहेछु भन्ने मलाई अनुभव भएको छ। कविताको शीर्षक आग्रह। तिमी जाँदा आफूसँगै लगेछौ एक अन्तरा हिउँको गीत। तिमी जाँदा आफूसँगै लगेछौ एक अन्तरा हिउँको गीत, एक अन्जुली झरनाको प्यास, भन्ज्याङको एक थुङ्गा गुराँस र गाउँको एउटा मुस्कान पनि लगेछौ र सँगै लगेछौ पोको पारेर अलिकता तिमी जस्तै चञ्चल देश। तिमी जाँदा आफूसँगै लगेछौ एक अन्तरा हिउँको गीत, एक अन्जुली झरनाको प्यास, भन्ज्याङको एक थुङ्गा गुराँस र गाउँको एउटा मुस्कान पनि लगेछौ र सँगै लगेछौ पोको पारेर अलिकता तिमी जस्तै चञ्चल देश। तिमी गएदेखि नै हो आकाशले अलिकता निलो रङ गुमाएको। तिमी गएदेखि नै हो आकाशले अलिकता निलो रङ गुमाएको, फुलले अलिकता मुस्कान हराएको, चराहरूले बिउझाउने पहिलो बिहान, गाई गोठालाहरूको गोधुली हतार अलिअलि सुस्ताउँदै गएको तिमी गएदेखि नै हो। तिम्रो अभावमा आज पनि जीवन बिर्सिएर उदाएको छ घाम, घरभित्रैबाट देखिन्छन् निदाएका ताराहरू, शालिग भएका छन् भुइँफुलहरू, उड्दै हराउँदै गएको छ माटोको सुवास पनि। सायद तिमीले बिर्सियौ होला, सायद तिमीले बिर्सियौ होला हामीले हिँड्न चाहेको इन्द्रेणी बाटो, फुल्दै गरेको फुल जस्तै सपना, बन्दै गरेको खुकुरी झैँ कोदाली। सुन्दैछु सुन्दैछु तिमी त रोबोट बनाउँदैछौ अरे, मलाई त असाध्यै डर लागिरहेछ, रोबोटको मुटु हुँदैन भन्छन्। सायद तिमीले बिर्स्यौ होला हामीले हिँड्न चाहेको इन्द्रेणी बाटो, फुल्दै गरेको फुल जस्तै सपना, बन्दै गरेको खुकुरी झैँ कोदाली। सुन्दैछु तिमी त रोबोट बनाउँदैछौ अरे, मलाई त असाध्यै डर लागिरहेछ, रोबोटको मुटु हुँदैन भन्छन्। तैपनि म रोपिरहेछु फुल हाम्रै शिरमाथि हल्लिने घाम र जुनमा, भन्ज्याङ र फाँटहरूमा, नागी गौचरण भेडीगोठ र आफ्नै आँगनमा पनि केवल फुलै फुल रोपिरहेछु। भो नभनौँ क्या र भनेरै नसिद्धिने गाम बेसीका कुरा, आकाश धरतीका कुरा थाहा छ मलाई, तिमीले पनि बुझेकै छौ देश। बरु सबैलाई गाएर सुनाइदिनु एक एक अन्तरा बुद्धको गीत र भन्नु तिमीले अरूलाई पनि, हामी जहाँ रहे पनि जति टाढा भए पनि सबैभन्दा नजिक हुनुपर्छ आफ्नो माटो, आमा र देश। कविताको शीर्षक आमाहरूको गन्थन। कविताको शीर्षक हो आमाहरूको गन्थन। मेरो आमा लगायत सम्पूर्ण कविहरूको आमामा समर्पित यो कविता यहाँहरूको लागि सुनाउन चाहन्छु। कविताको शीर्षक आमाहरूको गन्थन। कता हिँडेस् ए काइले, आइज बस एकैछिन बात मारौँ। कता हिँडेस् ए काइले, आइज बस एकैछिन बात मारौँ। हेर्न काइले अचेल मेरो छोरालाई के भो के, खालि अचम्म अचम्मका काम गर्छ। हेर्न काइले मेरो छोरालाई के भो के, खालि अचम्म अचम्मका काम गर्छ। कहिले कर्कलाको पानी देखाएर यो मेरै आयु हो भन्छ। हेर्न काइले मेरो छोरालाई के भो के, खालि अचम्म अचम्मका काम गर्छ। कहिले कर्कलाको पानी देखाएर यो मेरै आयु हो भन्छ। कहिले पात पातमा अडिएका सिप देखाएर रातभरि जुन तारा रोएछन् भन्दै आफै रुन्छ। कहिले आँगन साँघुरो भो भत्काउ भन्छ। कहिले कहिले आँगन साँघुरो भो पर्खाल भत्काऊ भन्छ, कहिले यही पाखो घरबारी खनेर समथर बनाऊ भन्छ, कहिले बुढेसकालको यो छोराले मलाई त बाउलाई नै बनाउने भयो। के भइछ कुन्नी, घरमुनिको लह लगाउँदो साग हेरेर फिस्स हाँस्छ। के भइछ कुन्नी, घरमुनिको लह लहाउँदो साग हेरेर फिस्स हाँस्छ। जुनारका फलहरूसँग साउती मार्छ। खोपाको भँगेरा हेरेर, खोपाको भँगेरा र तिनीहरूको बच्चा देखेर खुसी हुन्छ। मौरीको घारतिर देखेर भलभल आँसु बगाउँछ। भात पाक्न साथ हतार हतार अघिनोको आगो निभाउँछ र रात परेपछि टुकीको अघिल्तिर बसेर निकै बेर टोलाउँछ। कहिले मेरो छोरालाई त राके भूत लाग्यो कि कसो, कहिले मेरो छोरालाई त राके भूत लाग्यो कि कसो, तल्लाकी बजैनी ठिक कि छैन भन्छन्, न तिनैको नजर पऱ्यो कि खै के हो के, जोखाना हेराउनु पर्छ के रे, अलि राम्रो धामीलाई देखाउनु पर्छ के रे। काइली तँलाई थाहा छ कि अलि जान्ने धामी? अस्ति हो कि कहिले पो हो, अस्ति हो कि कहिले पो हो, बारीको माटो हातभरि खेलायो र माटोलाई भगवान भन्यो। अस्ति हो कि कहिले पो हो, बारीको माटो हातभरि खेलायो र माटोलाई भगवान भन्यो। मन्दिरतिर फर्केर धारे हात लाग्यो र यो ढुङ्गा हो भन्यो। काइले देउतालाई रिस गरेर के भलो हुँदो हो त्यसको? पागलले नपुर्याउने भयो हामीलाई स्वर्ग, आफै पापको भारी बोकेर नर्क जाने भयो। बाहुन बोलाएर क्षमा पूजा रुद्री जाप नलाई भएन। साँच्ची हिजो पो हो क्या र बुढाले कुन्नी काँटो हो सुनेर आउनुभएछ। साँच्ची हिजो पो हो क्या र बुढाले कुन्नी काँटो हो सुनेर आउनुभएछ भन्दै हुनुहुन्थ्यो, तेरो छोरो त कविता गर्दै हिँड्छ रे, तँलाई थाहा छ कि काइले यो कविता गर्ने भनेको के रहेछ? हँ? धन्यवाद। कविता सुनाउँछु अब दुईवटा। पहिलो कविता एउटा खस्रो चित्र। अघि नै निशा निष्कर्षले त्यो कविता सुनाउनुहोस् है भनेर भन्नुभएको थियो। कविताको शीर्षक हो एउटा खस्रो चित्र। कविताकै लागि अलि धेरै पावर आउँछ होला भित्रबाट। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। यति बेला म यही चित्र निहालिरहेछु। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। ठिक यति बेला म यही चित्र निहालिरहेछु। हुनसक्छ यो चित्र त्यो भिन्चीले कोरेको हो जसले मोनालिसाको नरम तस्बिर छाम्दा छाम्दा वाक्क भएर यो कुरूप चित्र कोर्न प्रेरित। वा हुनसक्छ दुःखको अन्तिम इनारमा डुबेर कुनै कविले लेखेको सबसे दुःखहरू जान्दैन, दुई आँखाले केवल भएका साँगुरा खोल्सा खाल्सी देख्छन्, मुखले पनि निरीहताको भजन सिवाय केही बोल्दैनन्। गहिरिएर हेर्छु झनै डर लाग्छ, गहिरिएर हेर्छु झन् डर लाग्छ, कुन बैगुनी कलाकारले कुन कुरूप भाँडोमा भेट्यो यति विघ्न अभावका रङहरू। गहिरिएर हेर्छु झन् डर लाग्छ, कुन बैगुनी कलाकारले कुन कुरूप भाँडोमा भेट्यो यति विघ्न अभावका रङहरू, यति विघ्न अँध्यारो मसी, यति विघ्न कहाली चोपिन सक्ने कुची, यति विघ्न व्यथा र उल्झन सुहाउने क्यानभास। अझै हेर्छु, अझै हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला, तर घरको लाल पूर्जा घरमै होला कि कुनै महलमा। अझै हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला, तर घरको लाल पूर्जा घरमै होला कि कुनै महलमा। चित्रको दाहिनेतिरको सानो केटो सायद उसैको छोरो होला, तर ऊ स्कुल नगएर किन क्यानभासमा? हुन सक्छ परीक्षा शुल्क विलम्बका कारण स्कुलले आजै फिर्ता गरिदिएको होस्। उसकी श्रीमती छैन त क्यानभासमा, कतै एक्लै छाडेर उसलाई ऊ मुगलान त झरिन कि कैद भई कुनै महलको भित्री कोठामा, जे पनि हुन सक्छ। अहो खासमा कुन मूर्खले कोर्यो यति विघ्न असुहाउँदो चित्र? अहो खासमा कुन मूर्खले कोर्यो यति विघ्न असुहाउँदो चित्र? भेट्न पाए सोध्नुहुन्थ्यो के दुःखका अनगिन्ती सागर एउटै खोलामा अटाउन सक्छ?
भेट्न पाए सोध्नुहुन्थ्यो के दुःखका अनगिन्ती सागर एउटै खोलामा अटाउन सक्छ? के अभावका अनेकौं घान एउटै जातोले पिँधी भ्याउँछ? के दुःखका कि एकजोडी हातहरूले मात्रै सम्याउन सक्छन् यो तारे भिरै भिरको जिन्दगी? कि एकजोडी पाइतालाहरूले मात्रै हिँडी भ्याउँछन् यो तरबार ओछ्याइएका बाटाहरू? यिनै प्रश्नहरूको बीचमा रुमल्लिरहेका बेला, यिनै प्रश्नहरूको बीचमा रुमल्लिरहेका बेला छोराको एउटै प्रश्नले झस्याङ्ग बनायो, भन्यो, बाबा ऐना हेरेर किन एक्लै बरबराउनु भएको? हजुर, अन्तिम लाइन दोहोऱ्याउँछु। धन्यवाद। अहो, खासमा कुन मूर्खले कोर्यो यो असुहाउँदो चित्र? भेट्न पाए सोध्नुहुन्थ्यो के दुःखका अनगिन्ती सागर एउटै खोलामा अटाउन सक्छ? के अभावका अनेकौं घान एउटै जातोले पिँधी भ्याउँछ? के एकजोडी हातहरूले मात्रै सम्याउन सक्छन् यो तारे भिरै भिरको जिन्दगी? कि एकजोडी पाइतालाहरूले मात्रै हिँड्न सक्छन् तरबारका धार ओछ्याइएका यी बाटाहरू? यिनै प्रश्नहरूको बीचमा रुमल्लिरहेका बेला छोराको एउटा प्रश्नले झसङ्ग बनायो मलाई, भन्यो, बाबा ऐना हेरेर किन एक्लै बरबराउनु? सबैले भेट्दा हालखबर सोध्नुहुन्छ। प्रत्येक दिन मलाई पनि मेरो समयले हालखबर सोध्छ, तर म बेहाल खबर बाँचिरहेको कसैलाई थाहा छैन। म सुनाउन चाहन्छु कविताको शीर्षक बेहाल खबर। म जस्तै बेहाल खबर बाँच्ने र बाँच्न प्रेरित गर्ने सबै समयहरूलाई यो कविता चढाउन चाहन्छु। कविताको शीर्षक बेहाल खबर। नयाँ कविता। लागेथ्यो वर्षौँ पछि भेटिएकी तिमीले सोध्नेछौ खुब चाखसँग मेरो बेहाल खबर। लागेथ्यो वर्षौँ पछि भेटिएकी तिमीले खुब चाखसँग सोध्नेछौ मेरो बेहाल खबर, र मै पनि निर्धक्क खोल्नेछु तिम्रा सामु आँसुका पोका लुकाई राखेको जिन्दगीको सन्दुक। लागेथ्यो वर्षौँ पछि भेटिएकी तिमीले सोध्नेछौ खुब चाखसँग मेरो बेहाल खबर, र मै पनि निर्धक्क खोल्नेछु जिन्दगीको सन्दुक र आँसुका पोका लुकाई राखेको जिन्दगीको सन्दुक। तर तिमीले त सोधिदियौ मसँग हुँदै नभएको हालखबर। के भनौँ, मैले कागजको मुस्कान देखाउँदै भने सब ठिक छ, सब छ बिन्दास। लागेथ्यो वर्षौँ पछि भेटिएकी तिमीले सोध्नेछौ खुब चाखसँग मेरो बेहाल खबर, र म पनि बताउनेछु र म पनि निर्धक्क खोल्नेछु तिम्रा सामु आँसुका पोका लुकाइराखेको जिन्दगीको सन्दुक। तर तिमीले त सोधिदियौ मेरो हाल खबर। के भनौँ, मैले कागजको मुस्कान देखाउँदै भने सब ठिक छ, सब छ बिन्दास। कथम सोधेकी भए तिमीले मेरो बेहाल खबर। आँसुको चाबीले बिस्तारै बिस्तारै खोल्ने थिएँ जिन्दगीको सन्दुक र फुकाउने थिएँ पालै पालो आँसुका पोकाहरू। पोकाहरूमा हुने थिए मैले हाँस्न बिर्सेका क्यालेन्डरका अनगिन्ती पन्नाहरू। पोकाहरूमा हुने थिए मैले हाँस्न बिर्सेका क्यालेन्डरका अनगिन्ती पानाहरू। मेरो आँखाको पछाडि बसेको समुद्र, मेरो आँखाको पछाडि बसेको समुद्र र समुद्रमा पौड्न नजानेको डुङ्गा बेगरको म। मैले चढेको अक्करे भिरको टुप्पो र टुप्पोमा पुग्नै लाग्दा पटक पटक मलाई नै बगाउने क्रूर पहिरो। मैले हिँडेका पाइला र पहराको फेदमा पुगेर टुङ्गिएका सबै बाटाहरू। जीवनको बगैँचामा रोपेका फुलका बेर्नाहरू जो बेला बेलामा काँडा फक्रेको वास्तविकता। पीडाको रङ खोज्दै हिँड्ने क्यामेराम्यानले पटक पटक मेरो अनुहारतिर फर्काएको लेन्स र उसले गरेको फोकस। कठैवरा नामक दयाको ऐनामा प्रतिबिम्बित मेरो अनुहार र अनुहारमा दलिएको हारको कालो अबिर। नगण्य रेक्टर भूकम्प पर्खिरहेका मेरा पाइताला र भूकम्पले छोडेको भग्नावशेष मेरो हृदय।
पटक पटक यमराजको कोतमा पुर्याइएको म र दुर्भाग्यको तरबारले एकै पटक चट्ट नछिनेको मेरो गर्दन। अहो, वर्षौँपछि भेटिएकी तिमीले त सोध्दै सोधिनौ मेरो बेहाल खबर। धन्यवाद। अबको क्रममा म कविता राख्न चाहन्छु। यो कविता मैले स्टेजमा पहिलोचोटि वाचन गर्दैछु। कविताको शीर्षक हो आगोको वर्णमाला। कविताको शीर्षक हो आगोको वर्णमाला। मलाई लगेर अघिनोमा पो सल्काउनु पर्ने थियो। कविताको शीर्षक हो आगोको वर्णमाला। मलाई लगेर अघिनोमा पो सल्काउनु पर्ने थियो। अघिनोमा सल्किन पाएको भए भात भान्सामा भूमिका खेल्ने थिएँ। घरको चिसोलाई पन्छाएर न्यानो छर्ने थिएँ। आउँदैछन् कि कोही पाहुना, विश्वासको पुरानो काँधमा बसेर जनाउ दिने थिएँ। अघिल्लोमा सल्किन पाएको भए भात भान्सामा भूमिका खेल्ने थिएँ। घरको चिसोलाई पन्छाएर न्यानो छर्ने थिएँ। आउँदैछन् कि कोही पाहुना, विश्वासको पुरानो काँधमा बसेर जनाउ दिने थिएँ। मेरै ओठलाई छोएर सल्कने थियो पानस, मेरै ओठलाई छोएर सल्कने थियो पानस, जसको उज्यालो आँखा मागेर तिमीले छाडी जाने प्रेमिकाको तस्बिर फेरि हेर्न सक्ने थियो। मेरै ओठलाई छोएर सल्कने थियो पानस, जसको उज्याला आँखा मागेर तिमीले छोडी जाने प्रेमिकाको तस्बिर फेरि हेर्न सक्ने थियो। आधा लेखी छाडेको कविता पुरा गर्न सक्ने थियो। कहाँ थन्काइ राखिएको थियो नारायण गोपालको धुन भरिएको क्यासेट, खोजखाज गरेर एक रुनको विरह सुन्न सक्ने थियो। मै पनि खुब कुरूप भइसके थिएँ जल्दा जल्दा बाटो दोबाटो र सडकहरूमा। मै पनि खुब कुरूप भइसके थिएँ जल्दा जल्दा बाटो दोबाटो र सडकहरूमा। अघिल्लोमा सल्किन पाएको भए एक हरफ अरू थपिने थिएँ बाँच्नुको सार्थक कविता। शङ्कालु आँखाहरूको भित्तामा विश्वासको एक कुचो रङ अरू थप्ने थिएँ। तर के गर्नु, कुनै देशभक्त नौजवान प्रहरी जस्तो छु आफू। तर के गर्नु, कुनै देशभक्त नौजवान प्रहरी जस्तो छु आफू। झिकिएको छ आफैबाट आफ्नो चेतना र सञ्चालित छु कुनै माथिको आदेशबाट। पुतलीहरूको पखेटा जला हौस साब, किताबका पानाहरू जला हौस साब, फलका हाँगाहरू जला हौस साब। कहिले त लाग्छ कति शानदार हुने थियो जीवन, कि कुनै बिरामीको लागि पानी उमालिरहन पाए। कहिले त लाग्छ कि कति शानदार हुने थियो जीवन, कुनै बिरामीको लागि पानी उमालिरहन पाए, सुत्केरी ढाडको लागि कोइला जलिरहन पाए। सल्कनै परे पनि जङ्गलमा, सल्कनै परे पनि जङ्गलमा वनभोजमा रमाइलो पकाइरहन पाए, वा विचारको मन्दिरमा सल्काइदिन पाए दियो, अथवा आशाको पूजा कोठामा सल्काइरहन पाए अगरबत्ती। कति शानदार हुने थियो। जल्नु जलाउनु मेरो धर्म, जल्नु जलाउनु मेरो धर्म, तर किन जलायो मलाई, तर किन उठायो मेरो गलत फाइदा। जल्नु जलाउनु मेरो धर्म, तर किन उठायो मेरो गलत फाइदा। किन सल्कायो मलाई फुलहरूको घाँगरमा, किन जलायो मलाई चराहरूको गुणमा। यात्रुहरू बोकी हिँड्ने बसभित्र पेट्रोल छर्केर किन सल्कायो मलाई। बेउत्तर जल्दा जल्दा, बेउत्तर जलाउँदा जलाउँदा आफ्नै प्रश्नहरूको आज अलि भिन्न जवाफ पाएको छु मैले, कि म तिम्रो छानोमा पनि सजिलै उक्लिन सक्ने रहेछु। धन्यवाद। यो कविताभित्रको म पात्र म आफै हुँ र म जस्तै कोरिया लगायत विभिन्न देश, खाडी मुलुक लगायत सबै देशमा जानेहरूको यो साझा समस्या हो। यो कविताको धेरै प्रतिशत चाहिँ मेरो जिन्दगीसँग मेल खान्छ। म कविता सुनाउँछु। कविताको शीर्षक बालुवाको मरुभूमिबाट। बालुवाको मरुभूमिबाट। बाध्यताको आगो, बाध्यताको आँधी घरभित्र छिरेर, बाध्यताको आँधी घरभित्र छिरेर नबगाएको भए बाको अनुहारबाट घाम, नचोरेको भए आमाको आँखामा चम्कने जुन, फुल जस्तो मुस्कान प्रियाको ओठबाट नखोसेको भए, नानी बाबुहरूको स्कुल पुग्ने बाटो नभत्काएको भए, ताराहरूले गुच्चा खेल्ने यो फराकिलो आँगन र पुर्खाले उपहार छाडी गएको जिउँदो घरसँग कसै गरी साट्ने थिइन हरियो राहदानी र आउने थिइन आफ्नै सपनाको चिहान पुर्ने यो मरुभूमि। बाध्यताको आँधी घरभित्र छिरेर नबगाएको भए बाको अनुहारबाट घाम, नचोरेको भए आमाको आँखामा चम्कने जुन, फुल जस्तो मुस्कान प्रियाको ओठबाट नखोसेको भए, नानी बाबुको स्कुल पुग्ने बाटो नभत्काएको भए, पुर्खाले उपहार छाडी गएको यो जिउँदो घर र ताराहरूले समेत गुच्चा खेल्ने यो फराकिलो आकाश जस्तो आँगनसँग कसै गरी साट्ने थिइन हरियो राहदानी र आउने थिएन आफ्नै सपनाको चिहान पुर्ने जस्तो यो मरुभूमिमा। यहाँ त आगो बोकेर बसेका बालुवाहरू छन्, तिनै बालुवाहरूमाथि नाङ्गो पाइताला हिँड्नुपर्छ र डुलाउनुपर्छ भेडाका बथानहरू। यहाँ त आगो बोकेर बसेका बालुवाहरू छन्, तिनै बालुवाहरूमाथि हिँड्नुपर्छ नाङ्गो पाइताला र डुलाउनुपर्छ भेडाका बथानहरू। चोपेर आफ्नै आँसुको अचार टोक्नुपर्छ पीडाको सुक्खा खबुज, निचोरेर आफ्नै शरीरको रगत पसिना भर्नुपर्छ हरेक दिन दुःखको अम्खुरा र मेटाउनुपर्छ जिन्दगीको प्यास। मनभरि प्रश्नहरूको तुफान चल्छ, मनभरि प्रश्नहरूको तुफान चल्छ। गाउँको खबर बोकेर किन आउँदैन यहाँ हुलाकी हावा, किन उज्यालो लिएर बिउझँदैन बिहान, बिनायोको धुन बोकेर झ्याउकिरीहरू किन बोलाउनन् प्यारले गोधुली सुवास, किन रोबोटको मुटु बोकेर बाँच्छ मेरो मालिक र दिनदिनै लगाउँछ मलाई कोर्रा। भगवान के सोचेर हिँडेथे घरबाट, म त भेडाहरूको बथानमा भइसकेछु अर्को भेडा। भगवान के सोचेर हिँडेथे घरबाट, म त भेडाहरूको बथानमा भइसकेछु अर्को भेडा। म जान्दिनँ मैले गन्न नसकेका अनगिन्ती दिनहरूपछि मालिकले आज मलाई किन हेऱ्यो अनौठोसँग र किन ल्यायो बजारबाट काठको रातो बाकस। म जान्दिनँ मैले गन्न नसकेका अनगिन्ती दिनहरूपछि आज मालिकले किन हेऱ्यो मलाई अनौठोसँग र किन ल्यायो बजारबाट काठको रातो बाकस। यति जान्दछु कि यो बाकसमा भरिनु अघि म सकुशल पुग्नु छ देश, आफ्नै माटोको क्यानभासमा पोत्नु छ पसिनाको रङ र बनाउनु छ बाआमाको अनुहारमा हसिलो चित्र। यो भूगोलकै अग्लो माटोको आशीर्वाद थापेर म अहिले हिँडेँ। धन्यवाद। शीर्षक भिरफुल। भिरफुल छोटो प्रेमिल कविता छ। कविताको शीर्षक हो भिरफुल। मसँग यही एउटा प्रश्न छ कि जीवनको सबसे सुन्दर फुल किन भिरमै फुल्छ र किन खोजमै गाडिरहन्छन् मेरा पाइला। मसँग यही एउटा प्रश्न छ कि जीवनको सुन्दर फुल किन भिरमै फुल्छ र किन खोजमै गाडिरहन्छन् मेरा पाइला। समयले हराइरह्यो सहे, पहिरोले भत्काइरह्यो सहे, मेरै जिन्दगीको घर बगायो बाढीले सहे, सब थोक सहे, सहनै नसक्दा पनि सहे। हिँड्दै सहँदै सहँदै हिँड्दै जब भिरको टुप्पोमा पुगेँ, ओहो व्यवस्थाका चट्टानहरू बर्सिरहे म माथि, खेलियो सङ्घर्ष र प्राप्तिको उल्टो खेल। लाग्यो भिरफुलले पनि सिक्दै रहेछ अभिनय, नत्र त उसलाई पनि थाहा छ कि मलाई भिरफुल असाध्यै मनपर्छ।